नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2078 चैत्र 27 गते आइतबार अर्थात् 2022 अप्रिल 10 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। नवदुर्गा भवानीको पूजा गरी मनाइयो चैते दशैं। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण छिटै सुरु हुन्छ प्रचण्ड। बिना कामका टावर बनाउन अरबौं खर्च भएको छ माधव नेपाल। चुनाव लड्दा 6 करोड खर्च भयो डाक्टर शशाङ्क कोइराला। एकीकृत समाजवादी किलो र क्विन्टल होइन दशौं टनको बन्दैछ खनाल। आँधीखोला गाउँपालिकामा पञ्चेबाजा वितरण। भुवन केसीले भने काठमाडौँको मेयरमा उठ्दिन। राजु परियार लमजुङको रोदीदेखि लोकदोहोरीको बादशाहसम्म। आज आइतबार सार्वजनिक बिदा। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढ्यो, नयाँ वर्षदेखि लागू हुने। सगरमाथाको दोस्रो शिविरको बाटो खुल्यो। चितवनमा घाँस काट्न गएका व्यक्तिलाई बाघले बेपत्ता गरायो। सिँचाइ आयोजना सुरु भएको 36 वर्षपछि कामको सुरुवात। सुदूरपश्चिममा गठबन्धनबाट बाहिरियो जसपा। 9 महिनामा देशलाई कंगाल बनाए केपी ओली। राष्ट्रिय लोकदोहोरी महोत्सव सुरु, उपराष्ट्रपतिले गरे उद्घाटन। र 38 वर्षपछि सुकुम्बासीलाई लाल पूर्जा। अब सुन्नुहोस् पूरा समाचार। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व हिजो शनिबार नेपालीले शक्तिपीठ सहित घर घरमा नवदुर्गा भवानीको पूजा आराधना गरी मनाएका छन्। चैते दशैंका अवसरमा हिजो शनिबार बिहानैदेखि राजधानी लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लागेको थियो। मन्दिरसम्म नजाने भक्तजनहरूले भने घर घरमै देवीको आराधना गरी मिठा मिठा परिकार बनाएर भोजन गरी परिवारका सदस्यबीच रमाइलो गरेर चैते दशैं पर्व मनाएका छन्। बडा दशैं जस्तै चैते दशैंको पूजा उपासनाको मुख्य उद्देश्य पनि यो लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि आशीर्वाद लिनका लागि हो। बडा दशैंमा जस्तै चैते दशैंमा पनि परिवारका सदस्यबीच जमघट हुने गर्दछ। यस अवसरमा उपत्यकाका गुहेश्वरी, जय बागेश्वरी, मैतीदेवी, नक्साल भगवती, भद्रकाली, सोवा भगवती, कालिका स्थान, वज्रयोगिनी, इन्द्रायणी, विजेश्वरी, सुन्दरमाई, चामुण्डा देवी लगायत शक्तिपीठमा चैते दशैंका अवसरमा विशेष पूजा गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण छिटै अघि बढ्ने बताएका छन्। हिजो शनिबार चितवनमा प्रज्ञा स्मृति प्रतिष्ठानले आयोजना गरेको भक्तपुर साइक्लिङ म्याराथनको समापन गर्दै उनले क्रिकेट रङ्गशालाको बाँकी काम पूरा गर्ने सहमति भई प्रक्रिया अघि बढेको बताएका हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वर राज गतराजले नागरिक स्तरबाट निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अघि बढाउन नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमै व्यवस्था गर्ने जानकारी दिए। राष्ट्रिय सहमतिको उक्त आयोजना कुनै पनि हालतमा अल्पत्र नबन्ने उनको भनाइरहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहमा बिनाकाम टावर, भ्यू टावर बनाउन अरबौं खर्च भएको बताएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै उनले टावरमा अरबौं र गेट बनाउन करोडौं रकम खर्च भएको भन्दै असन्तुष्टि जनाए। यस बीचमा बिना कामको टावरमा अरबौं रुपियाँ खर्च हुने गरेको छ। गेट बनाउने काममा करोड रुपियाँ खर्च भएको छ। हामीले तिनै अरब र करोड रुपियाँ बेरोजगार युवालाई सिप र तालिम नसिकेका मान्छेलाई तालिम सिकाउने काम लगाएको भए दिनको हजारौं हजारको कल्याण हुने थियो। त्यस्तै भ्यू टावर र गेट बनाउन खर्च गरेको रकम युवालाई निर्ब्याजी ऋण दिएको भए मानिसहरू गाँसबासको समस्याले छटपटिनु पर्ने अवस्था नआउने उनको भनाइ छ। नेता नेपालले भने सरकारको एक एक पैसाको राम्रो सदुपयोग हुनुपर्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा आफ्नो 6 करोड रुपियाँ खर्च भएको बताएका छन्। नवलपुर 1बाट निर्वाचित उनले 2070 सालमा 3 करोड रुपियाँ खर्च भएकोमा 2074 सालमा 6 करोड खर्च भएको बताएका हुन्। नेपाल विद्यार्थी संघको इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उनले भने, मैले नवलपरासी क्षेत्र नम्बर 1बाट 3 चोटि जिते। पहिलोचोटि मेरो खर्च 80,000 थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। उनले कसैले आफ्नो क्षेत्रमा उम्मेद्वार बन्न चाहे आफूले छाड्ने पनि बताए। ल भन्नुहोस् त, तपाईहरू चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट, म छोड्न तयार छु। तपाईले कम्तीमा 6-7 करोड खर्च गर्नुपर्छ। आफू पहिलो पटक नवलपरासीबाट प्रतिस्पर्धा गर्दा नयाँ रहेको र कसैले नचिनेको भन्दै उनले त्यसपछि झन चुनाव खर्च घट्नु पर्नेमा अस्वाभाविक रूपमा बढेको बताए। चिनिसकेपछि त झन घट्नु पर्यो नि, मेरो चुनाव खर्च घट्दै जानुपर्ने हो, बढ्दो क्रममा छ भन्दै उनले अभिव्यक्ति दिएका छन्।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीलाई किलोको ढक भनेकोमा आपत्ति जनाएका छन्। केही दिन अघि ओलीले एमाले क्विन्टलको ढक हो भन्दै अरू पार्टीलाई किलोको ढक भनेका थिए। हिजो शनिबार काठमाडौँमा आयोजित आमसभामा सम्बोधन गर्दै नेता खनालले भने आफ्नो किलो र क्विन्टलको नभई टन मेट्रिक टनको बनिरहेको दावी गरेका छन्। अहिले प्रत्येक जिल्लामा एकीकृत समाजवादीको आकार ठूलो भएको भन्दै उनले भने टन मात्र होइन, दशौं टनको बन्दैछ। पछिल्लो समय लोप हुँदै गइरहेको परम्परागत पञ्चेबाजा संरक्षणका लागि आँधीखोला गाउँपालिकाले पञ्चेबाजा वितरण गरेको छ। विभिन्न शुभ कार्यमा बजाइने बाजा लोप हुने अवस्थामा पुगेपछि परम्परासँगै संस्कृतिको संरक्षणका लागि शुक्रबार एक कार्यक्रमका बीच पञ्चेबाजा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेलले बताए। गाउँपालिकाका अध्यक्ष पौडेलले भने परम्परा र चालचलन हराउँदै गएमा हाम्रो संस्कृति मासिन्छ, त्यसैले संस्कृतिको संरक्षणका लागि पञ्चेबाजा वितरण गरेका हौँ। संस्कृति र परम्पराको संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। अभिनेता भुवन केसीले उन्नत लोकतन्त्र पार्टीबाट आफू काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्न असमर्थ रहेको बताएका छन्। आफूलाई मेयर पदको उम्मेद्वार बनाउने उक्त पार्टीको निर्णयलाई भने उनले साहसिक कदम भनेका छन्। हिजो शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता केसीले कुनै कलाकारले महानगरको मेयर बनेर जनताको सेवा गर्छु भन्नु स्वाभाविक भएको, तर कार्यव्यस्तता र प्राविधिक कारण अहिले आफू उम्मेद्वार बन्न नसक्ने उल्लेख गरेका छन्। मैले यो काठमाडौँ उपत्यकाको पुस्तैनी रूपमा सम्पदा र समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु। त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा गर्ने इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा पनि विश्वस्त छु, उनले लेखेका छन्। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा चाहिँ अझै पनि नेपाली समाजमा राजनीतिप्रतिको एकलकाटे दृष्टिकोण कति जबरजस्त रहेछ भन्ने बुझेर म खिन्न भएको छु। तर ती प्रतिक्रियाका कारण नभई प्राविधिक कारण तथा कार्यव्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म म कुनै पनि पार्टीमा नरहेको पनि जानकारी गराउँछु। स्थानीय तहको निर्वाचनको सङ्घारमा धेरै राजनीतिक दलसँग आफ्नो छलफल हुने क्रममा स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीसँग पनि छलफल बसेको तर ठोस निर्णय भने नभएको पनि केसीले बताएका छन्। उनले अहिले कुनै पनि दलमा आबद्ध नरहेको समेत उल्लेख गरेका छन्। कुनै समयमा लोकदोहोरी गायनमा एकछत्र राज गरे गायक राजु परियारले। त्यस्ता त लोकदोहोरी क्षेत्र राजुमय थियो, उनलाई लिएर गीत बनाउन तछाड मछाड हुन्थ्यो। उनले स्वर नै नभरे पनि नाम मात्रैले पनि गीती एल्बम बिक्थे। एक हिसाबले त्यसबेला लोकगीतका एक्ला बादशाह थिए उनी। गीत रेकर्डिङ, मेला महोत्सव सबैतिर राजु परियार छाउँथे। करिब 7-8 वर्ष लोकसङ्गीतमा एकछत्र राज गरेका राजुको स्वर नचिन्ने र नसुन्ने सायदै लोकसङ्गीतमा नहोलान्। वनमा काँडा छ, मिरमिरेको घाम, फुलमा भमरा, मौरी फुलमाथि, धोका दिनेलाई के भनौ र खोइ, लालुपाते नुग्यो भैँतिर, रुमाल धोको सु, फुलको थुङ्गामा, सुनपानीले छर्क मायालु जस्ता थुप्रै गीत उनका चर्चित छन्। उनलाई भेट्न खोज्नेले कि त स्टुडियोमा आउनु पर्थ्यो कि त स्टेज कार्यक्रमतिर। व्यस्तता पनि यतिसम्म थियो कि उनले एक दिनमा 19वटा गीतसम्म रेकर्ड गरे। राजुले माया प्रेमका मात्र होइन, समाजलाई सकारात्मक सन्देश दिने गीत पनि ल्याएका छन्। सरकारले रामनवमीको अवसरमा आज आइतबार सार्वजनिक बिदा दिएको छ। क्रिया मन्त्रालयले हिजो शनिबार सूचना प्रकाशन गरी रामनवमीको अवसरमा देशभरका सरकारी कार्यालय, सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले भाडा दर समायोजन गरेको हो। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णय अनुसार भाडा वृद्धि गरिएको हो। वृद्धि भएको भाडा नयाँ वर्षको पहिलो दिनदेखि लागू हुने मन्त्रालयले जनाएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपियाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ र 10 किलोमिटरसम्मको 25 रुपियाँ, 15 किलोमिटरसम्मको 30 रुपियाँ र 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपियाँ तिर्नु पर्नेछ। त्यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँ बढाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1.20 रुपियाँ तोकिएको छ। बढीमा 30 मिनेटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ।
सगरमाथाको दोस्रो शिविरसम्मको बाटो खुलेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने बाटो निर्माणको जिम्मा पाएको आइसफल डाक्टरको टोलीले आधार शिविरदेखि दोस्रो शिविरसम्मको बाटो निर्माण गरेको हो। सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीका अनुसार 6 आइसफल डाक्टर अर्थात् हिउँमा बाटो बनाउने अनुभवी व्यक्तिले बाटोमा सङ्केत राख्ने, मर्याङ राख्ने, डोरी टाङ्ने लगायत काम गरिरहेका छन्। दोस्रो शिविरसम्मको बाटो खुलेसँगै आरोहीहरूलाई त्यहाँसम्म जान अनुमति दिएको एसपीसीसीका उपाध्यक्ष लामकाजी शेर्पाले बताए। एसपीसीसीले अनुमति दिएपछि मात्रै आरोहणी तथा आरोहण व्यवसायी दोस्रो शिविरसम्म जान पाउँछन्। आरोहणका लागि शरीरलाई अनुकूल बनाउन आरोही आधार शिविरबाट दोस्रो शिविरसम्म जाने र फर्कने गर्ने भएकाले दोस्रो शिविरमा चाँडै क्याम्प खडा गरिने भएको छ। चितवनको कुमरोजमा एक पुरुषलाई बाघले आक्रमण गरी बेपत्ता बनाएको छ। खैरनी नगरपालिका 12 स्थित कुमरोज मध्यवर्ती सामुदायिक वनमा बिहान 9 बजेतिर घाँस काट्न गएका सोही ठाउँको जनकपुरमा घर भएका 65 वर्षीय रामप्रसाद धमलालाई बाघले आक्रमण गरी बेपत्ता बनाएको हो। बाघले आक्रमण गरी लगेको भन्ने खबर स्थानीयले दिएपछि नेपाली सेनाको जनकपुर पोस्ट तथा इलाका प्रहरी कार्यालय खैरनीबाट गएको प्रहरी टोलीले धमलाको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। जाजरकोटको पूर्वी क्षेत्रमा रहेका दुई ठूला आयोजना निर्माण सुरु भएको 36 वर्षपछि कामको सुरुवात भएको छ। बारेकोट गाउँपालिका 4 र 5 मा रहेको नायक बाँडा सिँचाइ योजना विक्रमसम्म 2042मा काम सुरु भएको थियो भने अर्को भेरी नगरपालिकाको भुरचौरमा रहेको भुरचौर सिँचाइ आयोजनाको निर्माणका लागि समितिले अध्ययन गरिरहेको छ। भुरचौरको सिँचाइ योजना विक्रमसम्म 2043मा सुरु भएर बीचमै अल्पत्र परेको थियो। नायकवडाको सिँचाइ आयोजना तत्कालीन वन सहायक मन्त्री दीपक बहादुर सिंहको पालामा सुरु गरिएको भए पनि बीचमै काम रोकिएको थियो। यी दुवै आयोजना निर्माण गर्नका लागि पहल नहुँदा रोकिएको अवस्थामा थिए। कर्णाली प्रदेशका जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले माघ 23 गते पद बहाली गर्दा यी दुई आयोजना निर्माण गर्नका लागि आयोजनाको अवस्था पत्ता लगाउन एक समिति गठन गर्न निर्देशन दिँदै कामको सुरुवात गरेका थिए। अध्ययन समितिले नायकबाडा सिँचाइ आयोजनाको काम गर्न सकिने भनेको निष्कर्ष निकालेको छ। केन्द्रमा सत्तारूढ गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशमा भन्ने गठबन्धन तोड्ने निर्णय गरेको छ। प्रदेश सरकारलाई समर्थन दिँदै आएको जसपाले प्रदेश सरकारमा तीन दलको मात्रै प्रतिनिधित्व गरिएको भन्दै समर्थन फिर्ता गर्दै गठबन्धन तोड्ने भएको हो। जसपाबाट प्रदेश सभामा एकजनाको प्रतिनिधित्व रहेको छ। शुक्रबार सुदूरपश्चिम सरकार पुनः गठन हुँदा काङ्ग्रेसका दुई मन्त्री र एक राज्य मन्त्री थपिएका छन्, तर जसपालाई सहभागी गराइएको छैन। केन्द्रबाट पाँच दलीय गठबन्धन प्रदेश तथा स्थानीय स्तरमा पनि विस्तार गर्दै अगाडि बढ्ने निर्देशन दिएको थियो। जसपाका प्रदेश अध्यक्ष कृष्ण कुमार चौधरीले भने, तर जसपालाई आउट गर्दै तीन दल अघि बढेपछि हामीले गठबन्धन तोड्ने निर्णय गरेका हौं। उनले आगामी निर्वाचनमा सुदूरपश्चिममा गठबन्धन नहुने बताए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले कुनै जानकारी नै नदिई काङ्ग्रेसलाई सरकारमा सहभागी गराउँदा जसपाले अपमान भएको महसुस गरेको उनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउनै जन्मेको बताएका छन्। हिजो शनिबार बागलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रचण्ड र माधव कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने जन्मिएको बताएका हुन्। प्रचण्ड माधव कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन जन्मेका हुन्, तर आफू सकिन्छन्, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न सक्दैनन्। ओलीले भने, यहाँ एमाले छ, त्यसैले केही गर्न सक्दैनन्। नेपालमा कम्युनिस्ट आन्दोलनको विजय पनि निश्चित छ। अध्यक्ष ओलीले वर्तमान सरकारले 9 महिनामै देशलाई कंगाल बनाएको पनि बताए। 9 महिनामा देशलाई कंगाल बनाए। ओलीले भने, हामी अत्यन्तै विद्वान, साहसी र खोज अनुसन्धानकर्ता पुर्खाका सन्तान हौं, ओलीको भनाइ छ। नेपाल उर्वर देश र मेहनती जनता रहेको भन्दै उनले देशको अर्थतन्त्र धरायसी भएको भनेर गभर्नरले सही सुझाव दिँदा गभर्नरको निलम्बन गरी सरकारले आफ्नो कमजोरी लुकाउने प्रयास गरेको समेत आरोप लगाए। आफू सर्वनाश गर्ने, कमिसन खोरी चलाउने तर गभर्नरलाई निलम्बन गर्ने गरेको भन्दै ओलीले सरकारको चर्को विरोध गरेका छन्। राष्ट्रिय लोकदोहोरी महोत्सव 2078 हिजो शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। टुँडीखेलमा सुरु भएको महोत्सव चैत 30 गतेसम्म अर्थात् 5 दिन चल्नेछ। खुल्ला दोहोरी मध्ये अहिलेसम्मकै ठूलो पुरस्कार राशिको प्रतियोगिता सहितको महोत्सवलाई DAR movies and film इन्डस्ट्रीले आयोजना गरेको हो। महोत्सवको उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले उद्घाटन गरे। उद्घाटन गर्दै उपराष्ट्रपति पुनले लोकगीतमा हाम्रो इतिहास, हाँसो, आँसु, पीडा, परिस्थिति कलात्मक तरिकाले प्रस्तुत हुने भएकाले लोकगीत जीवनको अभिव्यक्ति भएको बताए। उनले विभिन्न जात जाति, भूगोल, धर्म, संस्कृतिमा गाइने लोकगीत सङ्गीत देशको अमूल्य सम्पत्ति भएको बताए। कुनै बेला गाउँका मेलापात, वन जङ्गल, रोदी, विवाह लगायतमा गुन्जने लोकदोहोरी आज सहर हुँदै अन्तर्राष्ट्रियकरण भइरहेको उपराष्ट्रपति पुनले बताएका छन्। 72 वर्षीय सगेनी सर्केनी आफ्नै नामको लाल पूर्जा बोकेर शुक्रबार खुल्ला चौरमा छमछमी नाचिरहेकी थिइन्। उनी नाचेको देखेर राष्ट्रिय भूमि आयोगको केन्द्रीय अध्यक्ष केशर निरौला पनि स्टेजबाट झरेर उनीसँगै नाचे। 2004मा रुकुमको चौरजहारीबाट सुर्खेतको भेरीगङ्गा नगरपालिका स्थित मैनतडा झरेका सर्केनीका बाबु र पति पनि लाल पूर्जाकै आशमा मरे। यो लाल पूर्जाभित्र धेरैका सपना छन्। केही बेर नाचेर सबैसँग खुसी सार्दै उनले भनिन्, अहिले मैले ठुलो युद्ध जितेको महसुस भएको छ। उनका छिमेकी 70 वर्षीय हर्कबहादुर रोकाए पनि झन्डै 56 वर्ष यो बस्तीमा सरे, आफ्नै जीवनमा लाल पूर्जा पाउँछु जस्तो लागेको थिएन। उनले भने, लाल पूर्जा नहुँदा अभावै अभावमा बाँचिएको थियो। अब हाम्रा छोरा नातिले सुख पाउने भए। सुर्खेतको गुर्बाभाकोट र भेरीगङ्गा नगरपालिकाका भूमिहीनहरूले 38 वर्षपछि लाल पूर्जा पाएका छन्। रुकुम, सल्यान र जाजरकोटबाट बस्ती सर्दै सुर्खेत पुगेका उनीहरूको वर्षौंपछिको लाल पूर्जा सपना शुक्रबार पूरा भएको छ। 2022मा स्थानीय अगुवा चन्द्रबहादुर शाहीले मैतडामा बस्ती बसालेका थिए, तर नापी नक्सा भने 2040मा भएको थियो। गुर्बाकोट नगरपालिका 8का वडा अध्यक्ष पदम खत्रीले बस्तीमा बसेको झन्डै 56 वर्षपछि लाल पूर्जा पाउँदा बस्ती नै दङ्गिएको बताए। उनका अनुसार वडाका 677 मध्ये पहिलो चरणमा 102 परिवारले लाल पूर्जा पाएका छन्। छोटो समयकै तयारीमा आयोगले भूमिहीनहरूलाई लाल पूर्जा वितरण गरेको आयोगका जिल्ला अध्यक्ष श्रीराम पौडेलले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।